सबैजनामा नमस्ते। मेरो युट्युब च्यानल महान राज ओलीबाट मैले आज अदालतका तह, संरचना र क्षेत्राधिकारको विषयमा केही कुराहरू जानकारी गराउन गइरहेको छु। सबैजना साथीहरूले हेरिदिनु होला र केही विषयवस्तु कुनै लोकसेवा आयोगसँग सम्बन्धित पनि हुन सक्छ यो कुरा। अदालतका तह भन्ने विषयवस्तु छ पहिलो कुरा हाम्रो। अदालत भनेको के हो त्यसमा जाउँ हामी। अदालत भनेको न्याय निरूपण गर्ने, न्यायिक क्रियाकलापहरू सञ्चालन गर्ने एउटा तोकिएको निश्चित स्थानलाई अदालत भनिन्छ। पक्कै पनि जस्तो अदालत भन्नाले हामीले न्याय निष्पादन गर्ने क्षेत्रको रूपमा बुझ्न सक्दछौँ र यसले न्यायिक क्रियाकलापहरूलाई सञ्चालन र व्यवस्थापन गर्ने गर्दछ। मूलत यसको उद्देश्य भनेकै पीडितलाई न्याय दिने र पीडकलाई दण्ड सजाय निर्धारण गर्ने र कानुनी राज्यको स्थापना गर्ने हुन्छ। र यसको अर्को लाइन भनेको नागरिकको लाइफ, लिबर्टी र प्रोपर्टी, जीवधन र सम्पत्तिको रक्षा गर्ने, समाजमा शान्ति सुव्यवस्था अमन चैन कायम गर्ने हुन्छ। र कानुनी जुन काम कारबाहीको सन्दर्भमा गरिने नीति, विधि, पद्धति, प्रक्रिया र सोको व्यवस्थित एवं अदालतको स्थापना गरिएको हुन्छ भनेर भन्छौँ हामीले। जसरी कानुनी व्यवस्थाको कानुनी काम कारबाहीको एउटा व्यवस्थित विधि, पद्धति र प्रक्रियालाई व्यवस्थित गर्ने एउटा उद्देश्यले अदालतको स्थापना गरिएको हुन्छ। यसमा एउटा कुरा छुटेको छ, म भनिदिन्छु। संविधान त जुन नेपालको संविधान 2072 को धारा 127 मा नेपालमा 3 तहका अदालतहरू रहने व्यवस्था गरेको छ र 3 तह अन्तर्गत सर्वोच्च, उच्च र जिल्ला अदालत रहने व्यवस्था र आवश्यकता अनुसार स्थानीय तहमा जस्तो वैकल्पिक न्यायिक निकायहरू गठन गर्न सक्ने व्यवस्था भनेर धारा 127 मा उल्लेख गरिएको छ। यो 127 को कुराहरू पनि यसमा हामीले लेख्न सक्छौँ साथीहरू है। धारा 127 का कुराहरू चाहिँ हाल्न सक्छौँ। त्यस्तै गरी धारा 126 ले पनि न्यायिक कार्य अदालतबाट प्रयोग हुने कुराहरू छ। न्यायिक क्रियाकलाप निरूपण भनेको अथवा न्यायिक अधिकार न्यायपालिकामा निहित रहने, अदालतमा निहित रहने भन्ने कुरा छ। न्यायिक अधिकारको जुन प्रयोग न्यायपालिकाबाट अदालतबाट हुने कुराहरू धारा 126 ले गरेको छ र 127 ले न्यायको एउटा संरचना सङ्घ प्रदेश स्थानीय रहने भनेर गरेको छ। त्यो पहिला तल पनि आइ नै हाल्छ होइन। अर्को कुरा छ साथीहरू, अदालत एउटा न्यायपालिकीय संरचना र प्रणाली हो भन्छौँ हामीले। यसैमा के कुरा पनि जोड्न सक्छौँ भन्दा हामीले सङ्घात्मक राज्य व्यवस्थासँगै एकात्मक न्याय प्रणाली अवलम्बन गरेको सन्दर्भमा नेपालमा सर्वोच्च अदालत र सो मातहत रहने गरी अन्य न्यायिक निकायहरूको व्यवस्था गरिएको छ, त्यो पनि थप्न सक्छौँ हामीले। अर्को भनेको शक्ति पृथकीकरणको दृष्टिकोणले राज्यका 3 महत्त्वपूर्ण अङ्गहरूमध्ये न्यायालय र त्यसको एउटा महत्त्वपूर्ण स्वरूप र संरचना अदालत हो भनेर पनि लेख्न सक्छौँ है। अनि यसको अर्को परिभाषा भनेको दुईटा तरिकाले लेख्न सक्छौँ हामीले। एउटा जस्तो अदालत भन्नाले मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिताको जुन 2074 को दफा 3 को क र 2 को क अनुसार सर्वोच्च, उच्च र जिल्ला अदालतलाई सम्झनु पर्दछ भन्छ। यद्यपि हामीले मुलुकी अपराध संहिता र देवानी संहिताको जस्तो 2074 को दफा 3 क, दफा 2 क भन्ने कुरा बिर्सेको अवस्थामा पनि हामीले पढेर जानेर लेखेको जस्तो बनाउनु पर्छ कहिलेकाहीँ इक्जाममा। यसलाई हामीले मुलुकी अपराध संहिता र देवानी जुन मुलुकी देवानी संहिता समेतले यसलाई प्रष्ट रूपमा परिभाषित गरेको छ, त्यताबाट पनि लेख्न सक्छौँ हामीले है। यसमा त्यो कुरा छ कि जुन मुलुकी अपराध संहिता होस् या मुलुकी देवानी संहिता होस्, यो दुईवटै संहिताले अदालत भन्नाले सर्वोच्च, उच्च र जिल्लालाई सम्झनु पर्दछ। त्यति मात्रै होइन, त्यो भित्र पनि खास किसिमका खास प्रकृतिका फौजदारी मुद्दाको कारबाही जुन किनारा गर्न कानुन बमोजिम अधिकार प्राप्त अदालत प्लस न्यायिक निकाय प्लस अधिकारी समेतलाई जनाउँदछ। साथीहरू, अदालत भन्नाले हामीले तीनवटा निकायलाई जनाएले तीनवटा विषयवस्तुलाई समेटेको छ, जस्तो कि आफैमा अधिकार प्राप्त अदालत र न्यायिक निकाय र त्यसमा आबद्ध रहने अधिकारी समेतलाई जनाउँछ भनेर मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिता 2074 ले परिभाषित गरेको छ। पक्कै पनि साथीहरू, जुन हामी अदालतको परिभाषामा यो कुरा स्पष्ट भयौँ होला। सुरुमा हामीले अदालत भनेको न्याय निरूपण गर्ने स्थान हो, पीडितलाई जुन न्याय दिने, पीडकलाई एउटा दण्ड सजाय तोक्ने र गर्ने क्षेत्र हो भन्छौँ। जनताको लाइफ, लिबर्टी, प्रोपर्टीसँग जोडिएको छ। धारा 127 ले यसका संरचनाहरूको बारेमा व्यवस्था गरिएको छ। धारा 126 ले न्यायिक अधिकार अदालतबाट प्रयोग गरिने व्यवस्थाहरू प्रष्ट लेखिएको छ। यति मात्रै होइन, मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिता समेतले यसलाई प्रष्ट रूपमा परिभाषित गरेको छ भनेर परिभाषा बनाउँछौँ। त्यस पश्चात हामी यसका तहमा गयौँ साथीहरू।
अदालतका तह अगाडि भने मैले राज्य व्यवस्था जुन सङ्घात्मक र न्यायिक क्षेत्र न्याय व्यवस्था न्यायपालिका एकात्मक रहेको अवस्थामा सेवा प्रवाहको दृष्टिकोणले न्यायपालिकालाई पनि सङ्घ प्रदेश स्थानीय तहमा नगई एकात्मक अन्तर्गत रही कार्यमा विकेन्द्रीकृत गरेको छ। जस्तो उच्च जिल्ला, उच्चभित्र पनि यसका कुनै इजलासहरू तोकेको छ, अस्थायी थायी इजलासहरू रहेका छन्। उदाहरणको लागि काठमाडौँ जुन अहिले बागमती प्रदेशमा पर्छ, बागमती प्रदेशमा एकवटा उच्च अदालत रहेको छ। त्यो एकवटा उच्च अदालत भनेकै जुन पाटनमा रहेको छ र त्यसको एउटा सहायकको रूपमा इजलासको रूपमा हेटौडामा मकवानपुर जिल्ला र चितवन जिल्ला अन्तर्गतका न्यायिक क्रियाकलापहरू सञ्चालन एवं व्यवस्थापन गर्ने उद्देश्यले त्यहाँ रहेको छ। त्यसैले अदालतका तहहरू भन्नाले हामीले मूलभूत रूपमा यसलाई सर्वोच्च अदालतको रूपमा जुन धारा 128 देखि 138 सम्म एका सबै व्यवस्था गरेको छ र जम्मा 21 जना न्यायाधीशहरू, त्यसमध्ये एकजना प्रधान न्यायाधीश रहने व्यवस्था छ। र उच्च अदालतको सन्दर्भमा भन्दा साथीहरू यो 139 देखि 147 सम्म व्यवस्था गरेको छ संविधान त त्यो कुरा लेख्छौँ हामीले। उच्च अदालतको अर्को संरचना भनेको प्रत्येक प्रदेशमा एक उच्च अदालत रहने र मुद्दाको अवस्था अनुसार आवश्यकता अनुसार अन्य इजलासहरू थप्न सक्ने व्यवस्था गरेको छ, त्यो भन्छौँ हामीले। र अर्को अदालत भनेको जिल्ला अदालत हो, जुन धारा 148 मा व्यवस्था गरे बमोजिम प्रत्येक जिल्लामा एक जिल्ला अदालत रहने व्यवस्थाहरू उल्लेख गरेको छ। र अदालतका तहबाट हामीले यी कुराहरू सर्वोच्च, उच्च र जिल्ला भनेर तीनवटा तहहरूलाई अध्ययन गर्न सक्छौँ। त्यस पश्चात साथीहरू अदालतको संरचनामा जाँदाखेरि यो सजिलो छ। संविधानलाई टेक्दाखेरि नेपालको संविधान को जुन भाग 11 को धारा 127 ले पनि प्रष्ट रूपमा सर्वोच्च, उच्च र जिल्ला अदालत आवश्यकता अनुसार जुन स्थानीय स्तरमा वैकल्पिक उपायका लागि न्यायिक निकाय गठन गर्न सक्ने व्यवस्था रहेको छ भनेर त्यो स्पष्ट देखेको छ। तीनवटा संरचना प्लस स्थानीय स्तरमा पनि वैकल्पिक उपायका लागि यसले न्यायिक निकाय गठन गर्न सक्ने व्यवस्था छ। र संरचनाको दृष्टिकोणले र अदालतका दृष्टिकोणले हेर्दाखेरि सर्वोच्च अदालत जुन धारा 129, उच्च अदालत 129 मा प्लस 10 गर्दा 139 हुन्छ र जिल्ला अदालत यसमा प्लस 9 गर्दा 148 हुन्छ। र सर्वोच्च अदालतमा जम्मा एकजना प्रधान न्यायाधीश र जम्मा अन्य 20 जना गरी जम्मा 21 जना न्यायाधीश रहने व्यवस्था र उच्च अदालतमा एकजना मुख्य न्यायाधीश रहने र सङ्घीय कानुनमा तोके बमोजिम अन्य न्यायाधीशहरू रहने व्यवस्था छ भने जिल्ला अदालतमा प्रत्येक जिल्लामा एकजना न्यायाधीश रहने र कतिपय अवस्थामा आवश्यकता अनुसार अन्य न्यायाधीशहरू रहने व्यवस्था हुन सक्छ। जस्तै नुवाकोट जिल्लामा, सिन्धुपाल्चोक जिल्लामा एकजना न्यायाधीश हुनुहुन्छ भने काठमाडौँ जिल्ला अदालतमा 42 जना न्यायाधीशको दरबन्दी, त्यसमध्ये 35, 36, 40, 35, 36, 38 जना न्यायाधीश रहिरहनुहुन्छ। यो एउटा संरचनाको दृष्टिकोणले यो कुराहरू मैले जानकारी गराएँ। त्यसै गरी अदालतको एउटा क्षेत्र अधिकारको हिसाबले हेर्दा यो इम्पोर्टेन्ट प्रश्न छ। गत वर्ष लोकसेवा आयोगले खरिदारमा यो प्रश्न सोधेको थियो, सर्वोच्च अदालतका अधिकार क्षेत्रहरू अथवा क्षेत्र अधिकारहरू उल्लेख गर्नुहोस् भनेको थियो। अब यसमा हामीले सर्वोच्च अदालत अन्तर्गत धारा 133 बमोजिमको कुराहरू यसमा समावेश गरिएको छ। जस्तो कि उच्च अदालतमा 144 बमोजिम, जस्तो कि अर्को जिल्ला अदालतमा 151 बमोजिम अधिकार क्षेत्रहरू प्रष्ट पारेको छ, निर्दिष्ट गरिएको छ भनेर हामीले यो सरस्वती स्टार्टिङ पोइन्टमा यो लेख्छौँ हामीले। सर्वोच्च अदालतमा 133, उच्च अदालतमा 144 र जिल्ला अदालतमा 151 बमोजिमको तोकिएका निषेध र निर्दिष्ट गरिएका अधिकार क्षेत्रहरूको प्रयोग गर्ने व्यवस्था गरेको छ। त्यसै गरी अदालतको हिसाबले हेर्दाखेरि हामीले सर्वोच्च अदालतमा जान्छौँ। हामीले सर्वोच्च अदालतमा क्षेत्राधिकार एउटा असाधारण अधिकार क्षेत्र छ। असाधारण क्षेत्राधिकार अन्तर्गत धारा 133 भन्छौँ, त्यो भित्रको पनि उपधारा 1, 2 र 3 छ। एकमा विशुद्ध हिसाबले मौलिक हकसँग बाजिने कानुन बदर हुने कुरा छ, त्योसँग सम्बन्धित अधिकार क्षेत्र छ 133 को एकमा मौलिक हक फर्स्ट प्रायोरिटी मौलिक हकलाई दियो भनेर हामी त्यहाँ लिङ्क गर्छौँ अध्ययनको हिसाबले। र 133 को 2 मा मौलिक हकको प्रचलन प्लस त्यसको उपचार प्लस सार्वजनिक हक र सरोकारका विवादको टुङ्गो लगाउने कुराहरू, मौलिक हक प्लस सार्वजनिक मामिला र हक अधिकारका सरोकारका कुराहरूलाई 133 को 2 ले सम्बोधन गरेको छ। यिनी दुईटासँग जोडेर धारा 133 को 3 ले उपधारा 2 मौलिक हक प्लस सार्वजनिक सरोकारको विवादको टुङ्गो लगाउने सन्दर्भमा देखाएका अधिकारहरू उल्लेख गरेको, जस्तो बन्दी प्रत्यक्षीकरण, परमादेश, प्रतिषेध, उत्प्रेषण र अधिकार परीक्षा भन्ने छ। साथीहरू, बन्दी प्रत्यक्षीकरण भनेको गैर कानुनी रूपमा, जुन गैर कानुनी रूपमा थुनामा राखिएको व्यक्तिलाई थुनामुक्त गर्न गरिने आदेश भन्छ। कुनै पनि व्यक्तिलाई गैर कानुनी हिसाबले थुनामा राखिएको छ भने चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट अन्तर्गत मुद्दा दायर हुन्छ र सोही बमोजिम थुनामुक्त गर्न गरिने आदेशको रूपमा रहन्छ। र परमादेश भन्छ जुन कानुन बमोजिम गर्न र गराउन गरिने आदेश हो, गराउनु भन्ने आदेश हो। र प्रतिषेध, सेध भनेको निषेध गरिएको छ भन्छौँ हामीले, कतै यहाँ निषेध गरिएको छ भने जस्तै रोक्ने काममा जोड दिन्छ यसले, गैर कानुनी कार्यलाई रोक्न गरिने आदेश। र उत्प्रेषण भनेको खुट्टाले उतातिर प्रेस गर्ने, खुट्टाले उतातिर प्रेस गरेपछि बदरै हुन्छ, गैर कानुनी कार्य बदर गर्न गरिने आदेश। र अधिकार परीक्षा भन्दाखेरि गैर कानुनी रूपमा कुनै पनि पदमा बसेको व्यक्तिलाई सोही पदबाट हटाउन अथवा हट्न अथवा हटाउन गरिने आदेश भनेर पनि हामी यो लेख्न सक्छौँ। यसमा झुकिने कुराहरू प्रतिषेध र उत्प्रेषण छ। सजिलो छ। प्रतिषेध भनेको निषेध गर्ने, रोक्न भन्छौँ हामीले। अगाडि गैर कानुनी त आइ नै हाल्छ, गैर कानुनी कार्यलाई रोक्न गरिने आदेश भइहाल्छ। उत्प्रेषण भनेको गैर कानुनी कार्यलाई बदर गर्न गरिने आदेश, त्यसले हामी त्यसलाई लिङ्क गर्छौँ। र अर्को भनेको अधिकार परीक्षा छ। यो अधिकार परीक्षा भनेको कुनै अधिकार वा पदसँग जोडिएको छ र गैर कानुनी रूपमा कुनै पनि पदमा बसेको व्यक्तिलाई पदबाट हटाउन अथवा हट्न गरिने आदेश भनेको छ। अर्को साधारण क्षेत्र अधिकार अन्तर्गत धारा 133 को 4 ले सम्बोधन गरेको छ साथीहरू। यसमा एउटा ट्रिक बनाएको छु मैले, सुप साधेको मुनि फैसला, सुप साधेको मुनि फैसला छ। सु भनेको सुरु मुद्दा हेर्ने भन्ने आउँछ यसमा, जुन साधारण अधिकार क्षेत्र अन्तर्गत सुप साधेको मुनि फैसला भनेर हामीले सु भनेको सुरुको मुद्दा, मुद्दाको सुरु कारवाही गर्ने र किनारा गर्ने भन्छ। दोस्रोमा पुनरावेदन सुन्ने, सुप भनेको पुनरावेदन सुन्ने, साधेको भनेको साधक जाँच्ने भन्ने छ। यो भनेको कुनै पनि अदालतबाट कुनै अभियुक्तलाई 20 वर्षभन्दा बढी वा जन्मकैदको सजाय हुने गरी फैसला भएको अवस्थामा फैसला भएको मितिले 35 दिनभित्र त्यस्तो अदालतले मिसिल सहित पुनरावेदन सुन्ने अदालतमा साधक पेश गर्नुपर्ने भन्ने छ। र अर्को मुद्दा दोहोर्याउने भन्ने छ, यो पनि साधारण अधिकार क्षेत्र अन्तर्गत पर्दछ। र अर्को निवेदन सुन्ने वा फैसला वा आदेशको पुनरावेदन गर्ने भन्ने छ। निवेदन सुन्ने भनेको जुन माथि नै कुरा अर्को कुरामा आउँछ, यसमा निवेदन सुन्ने आइसकेपछि कुनै पनि फैसला वा आदेशको पुनरावेदन गर्ने कुराहरू आउँछ। त्यसपछि लिएर उच्च अदालतमा जान्छौँ साथीहरू हामी। उच्च अदालतको एउटा असाधारण अधिकार क्षेत्र अन्तर्गत हामीले धारा 144 को 1 मध्ये अगाडिकै धारा 133 को 1 भनेको जस्तै मौलिक हकको प्रचलन, अगाडि माथि धारा 133 को 2 मा हामीले मौलिक हक प्लस सार्वजनिक सरोकारको कुरालाई अवलम्बन गर्ने कुराहरू, सार्वजनिक सरोकारसँग जोडिएको कुराहरू भने जस्तै यसमा पनि धारा 144 को 2 मा त्यही माथिकै मौलिक हक अन्तर्गतका कुराहरूको बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार परीक्षाको आदेश जारी गर्ने भन्ने कुरालाई जोडेको छ। यसको परिभाषा मैले माथि गरेको छु, बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार परीक्षाको बारेमा त्यही कुरा हेर्नुहोला। र यसको पनि साधारण अधिकार क्षेत्र छ धारा 144 को 3 मा सुरु मुद्दा हेर्ने, यहाँ यसमा सुप साधेको मुनि फैसला भन्ने सूत्र आउँछ। सुरु मुद्दा हेर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने कुराहरू आउँछ। र त्यस्तै गरी जिल्लाको अधिकार क्षेत्र, जिल्लाको क्षेत्र अधिकार हेर्दाखेरि मूलभूत रूपमा मुद्दाको सुरु र कारबाही र किनारा गर्ने कुरा हुन्छ साथीहरू। र बन्दी प्रत्यक्षीकरण प्लस निषेधाज्ञा जस्ता दुईवटा अधिकार क्षेत्रहरू यसमा रहन्छन् र कानुन बमोजिमका निवेदन हेर्ने कुराहरू यसमा आउने नै भइहाल्यो। र जिल्ला अदालतलाई एउटा अर्ध न्यायिक निकायले गरेका निर्णय उप पुनरावेदन सुन्ने पनि हुन्छ, जस्तो प्रमुख जिल्ला अधिकारी सिडिओ कार्यालयबाट, मालपोत कार्यालयबाट, भूमि सुधार कार्यालयबाट, अन्य निकायबाट अथवा स्थानीय तहबाट त्यसको विरुद्धमा, त्यसको आदेश वा फैसला वा निर्णय विरुद्धमा चित्त नबुझेको अवस्थामा जिल्ला अदालतमा आउने र त्यसमा पुनरावेदन सुन्ने व्यवस्था गरेको छ कानुनले। त्यस्तै गरी प्रदेश कानुन बमोजिम गठित स्थानीय स्तरका न्यायिक निकायले गरेको निर्णय उप पनि पुनरावेदन सुन्ने क्षेत्राधिकार जिल्लालाई रहेको छ, जिल्ला अदालतलाई। र आफू र मातहतका अदालतले न्याय सम्पादनमा कसैले अवरोध वा आदेश वा फैसलाको अवज्ञा वा अवहेलना गरेमा कारबाही चलाई सजाय गर्ने पनि यसको क्षेत्राधिकार रहन सक्छ। र यसै अन्तर्गत मैले एकचोटि सर माथिबाट देखाएँ साथीहरू तपाईँहरूलाई। जस्तो हामी आज छौँ अदालतका तह, संरचना र क्षेत्राधिकार। अब छोटकरी भन्दाखेरि अदालत भनेको न्याय निष्पादन गर्ने स्थान हो, तोकिएको ठाउँ हो, पीडितलाई न्याय र पीडकलाई दण्ड सजाय तोक्ने ठाउँ हो। यो धारा 127 ले 3 तह रहेका छन्, सर्वोच्च, जिल्ला र अदालत भनेर तोकेको छ। धारा 126 ले न्यायिक अधिकार अदालतबाट हुने, न्यायिक अधिकारको प्रयोग अदालतबाट हुने कुराहरू तोकेको छ। त्यस्तै गरी यसको परिभाषामा मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिता दुवैले यसलाई प्रष्ट परिभाषित गरेका छन्। अदालत भन्नाले यसका तहको हिसाबले सर्वोच्च, उच्च र जिल्ला अदालत सुनाउनु पर्दछ भनेर तोकेको छ।
त्यस्तै गरी यसका तहमा तीनवटा तह मैले भनिसकेँ। सर्वोच्च छ, सर्वोच्च अदालत संविधानको हिसाबले धारा 128 देखि 138 सम्म रहेको छ, जम्मा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीशहरू रहनुहुन्छ। र उच्च अदालत छ, यो धारा 139 देखि 147 सम्म संविधानमा व्यवस्था गरेको छ साथीहरू। त्यस्तै गरी जिल्ला अदालतको हकमा धारा 148मा प्रष्ट व्यवस्था गरेको छ। यसका संरचनाहरू सर्वोच्च, जिल्ला र उच्च, सर्वोच्च, उच्च र जिल्ला गरी तीन तहमा तोकेको छ भनेपछि यसबाट प्रश्न आउने भनेको हामीलाई जुन अदालतका क्षेत्र अधिकार त्यो पनि तोकेर सर्वोच्च जिल्लाका, सर्वोच्च जिल्ला अदालतका, सर्वोच्च अदालतका क्षेत्र अधिकार अथवा उच्च अदालतका क्षेत्र अधिकार अथवा जिल्ला अदालतका क्षेत्र अधिकार, तिनै तहको क्षेत्र अधिकार, तिनै तहको भन्नाले सर्वोच्च, उच्च र जिल्ला अदालतका क्षेत्र अधिकार भनेर तोक्न सक्छ। जिल्लाको पनि तोक्न सक्छ, दुईवटा छन् बन्दी प्रतिक्षेत्र निषेधाज्ञा, उच्चको तोक्न सक्छ, सर्वोच्चको तोक्न सक्छ। यसरी हामीले क्वेसन तोकेको अवस्थामा गर्न सक्छौँ। जुन यसमा छ साधारण अधिकार क्षेत्र र असाधारण अधिकार क्षेत्र। साधारणमा बन्दी प्रतिक्षेत्रदेखि लिएर हामीले अधिकार पृष्ठसम्म डिटेल अगाडि भन्यौँ। त्यस्तै साधारण अधिकार क्षेत्र अन्तर्गत फेरि हामीले शुभ साधेको मुनि फैसला त्यो अक्षरबाट बनिएका शब्दहरू यसमा छन्। उच्च अदालतमा सर्वोच्च अदालत जस्तै मिल्दोजुल्दो छ र जिल्लाको हकमा अलिकति सीमित एरिया छ। मुद्दाको सुरु कारबाही र किनारा गर्ने भए तापनि अर्धन्यायिक निकायको पुनरावेदन सुन्ने र बन्दी प्रतिस्वीकरण र निषेधाज्ञा लगायतका कानुन बमोजिमको निवेदन हेर्ने काम जिल्लाले गर्दछ भनेर हामीले आज जसरी अदालतका तह, संरचना र क्षेत्र अधिकारको विषयमा केही कुराहरू हामीले प्रष्ट पार्यौँ साथीहरू। यस अन्तर्गत हामीले यो कुरालाई अध्ययन गर्नुपर्ने हुन्छ भन्दै आजको क्लास मैले यति गरेँ। यसलाई like, subscribe, like, comment, share गरिदिएर सहयोग गरिदिनु होला। सबैलाई नमस्ते, धन्यवाद तपाईँहरूले यो भिडियो सुनिदिएकोमा।